हाइक पनि भयो। कति 1 किलोमिटर उकालो हिँड्यो होइन त?
पुग्यो होला 1 किलोमिटर त।
आउने आउँछन्, नआउने आउँदैनन्। हामी अगाडि बढ्यौँ। रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ, नचढ्ने छुट्छ।
Hi guys, welcome. आज चाहिँ म योङसान स्टेसनदेखि छङ्गुप स्टेसन जाँदैछु केटिएक्स चढेर। यहाँदेखि छङ्गुप चाहिँ 213 किलोमिटर छ। हाम्रो केटिएक्समा ट्राभल टाइम चाहिँ जम्मा 1 आवर्स 15 मिनटको हुन्छ। हेरौँ एक दिनमा यति धेरै टाढा पुगेर रिटर्न हुन सम्भव छ कि छैन।
होइन, यस्तो आमा नेपाल। गाइस, हाम्रो चाहिँ टिकट यहाँ छ होइन। हाम्रो टिकट 6:29 को रहेछ। अहिले हामी योङसान स्टेसनको केटिएक्स चढ्ने ठाउँमा छौँ। अनि अहिले ठ्याक्कै 6:10
हामी पुरै ट्रेन आउने ठाउँमा पुगेको
पुगेको छैनौँ, तर बाहिर चाहिँ बसिरहेछौँ। अनि हाम्रो यो 5जनाको टिकट, ल पर पर्सन टिकट चाहिँ एकदम पर पर्सन टिकट 37,500। हाम्रो जाने र आउने सायद दुइटै होला। यो चाहिँ 6:29 को रहेछ। मलाई बल्ल यहाँ आएपछि थाहा भयो होइन। कफी किन्दाखेरि ढिलो भयो। धन्य धन्य धन्य। टुवेल्भ एबी हाम्रो सिट यहाँ रहेछ।
9 ABC।
9 ABC।
Please keep your headphone volume down and take phone calls outside the cabin. We appreciate your cooperation.
Guys, हामी चाहिँ केटिएक्स चढिसक्यौँ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स होला यो यस्तो खालकोमा। अनि हिँडिसक्यो।
31 2 मिनट ढिलो।
6:29 को थियो, 6:31मा हिँड्यो ट्रेन। हजुरलाई कस्तो लाग्दैछ? हजुरको त यो फर्स्ट त होइन नि, सेकेन्ड एक्सपिरियन्स होला। मेरो चाहिँ फर्स्ट है। ट्रेन नै चढेको म पहिलोचोटि होला नि कोरिया आएपछि। ओके, हिँड्यो। हामी चाहिँ आयौँ। अब हामी गाडी चढेर फेरि 1 घन्टा हिँड्नुपर्छ। त्यहाँदेखिको आइसक्यौँ। यो चाहिँ केटिएक्सको लिग होइन, यस्तो खालको हुँदो रहेछ क्या। अर्कोवाला ट्रेनको भन्दा पनि यसको फरक खालको लिग हुँदो रहेछ। मा सायद 1 घन्टा जति बसमा ट्राभल गर्नुपर्छ।
जाने
यता जाने रहेछ हामी।
त्यहाँ छ तल।
अब 50 सेकेन्ड।
हजुरहरू चाहिँ स्टेसनदेखि एक्जिट गरेर बाहिर निस्किनु भयो भने त्यहाँ एउटा जेब्रा क्रसिङ गर्नुपर्छ। अनि त्यसको ठ्याक्क अगाडि 171 नम्बरको प्लेटफर्म छ, त्यो जुन बसको बस स्टप, त्यहाँनिर 171 नम्बरकै गाडी आउँछ। त्यो गाडीमा चढेर जानुभयो भने चाहिँ हजुरहरूलाई यो गाडीले चाहिँ हजुरहरूलाई नेजाङसाङ माथि नै पुर्याइदिन्छ, सजिलो पनि हुन्छ।
अरे यहाँ त होइन ट्याप गर्नै नपर्दो रहेछ, उतातिर साउथतिर चाहिँ ट्याप गरेपछि मात्रै गाडीबाट झर्न पाइन्थ्यो, तर यहाँ चाहिँ नपर्दो रहेछ ट्याप गर्न। न हो त्यो यहाँको भातो गरेको क्या। चम्चाहरू कस्तो राम्रो राम्रो रहेछ क्या यहाँ त। मलाई उ त्यो अङ्कलले दिनुभएको यो। विनोद दाई कस्तो मिठो रहेछ।
골라보세요. 10,000원씩입니다.
के हो यो? के हो यो चाहिँ?
10,000원이요, 10,000원. 10,000원.
यो चाहिँ के हो र?
10,000원, 10,000원.
पर्दैन, त्यो छ घरै छ यो त।
야는 1kg 25,000원.
के हो यो चाहिँ?
What is this?
बुझ्नु हुँदैन।
골라보세요. 10,000원. 예.
अनेक छ त यहाँ त।
चढ्दै चढ्दै जाने हो।
एकदम दामी ठाउँमा आयौँ। थाहा छैन उ गरेको। Hey guys, wow. यतातिरको यो चाहिँ एकदम अर्कै खालको रहेछ कि हाम्रो घरतिर है। यतातिरको अर्कै खालको के अलि फरक। त्यही त।
फरक छ नि।
हजुरहरू चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जान पनि सक्नुहुन्छ, नभए सटल बसको टिकट काटेर बसमा पनि जान सक्नुहुन्छ। आफ्नो आफ्नो इच्छा हुन्छ। हामी चाहिँ बसमा जाने सोचेका छौँ, जाँदा बसमा जाने, आउँदा चाहिँ हिँड्दै आउने सोचेका छौँ हामीले चाहिँ, किनकि हामीसँग सानो नानी भएको भएर गाह्रो हुन्छ भनेर।
अब ऊ त्यहाँ गएर टिकट लिने यो गाडीको, ऊ त्यहाँनिर गएर अनि त्यस पछाडि अनि गाडीमा जाने। टिकट चाहिँ यहाँ लिने रहेछ। ल यहाँ रहेछ है टिकट चाहिँ। यहाँ टिकट लिने अनि त्यहाँ गएर लाइन बस्ने, अनि त्यहाँनिर गाडी आउँछ अनि चढेर अनि जाने। टिकट चाहिँ यहाँ रहेछ एक छननको। ठिक छ आयो ल। अब यसमा पालो आउँछ कि आउँदैन थाहा छैन। आउन चाहिँ आएको आइछ गाडीहरू। अब हामी हिँड्यौँ। टाटा टाटा बाई बाई। हामीलाई गाडी छुटाइदियो। हामी यहाँ छौँ होइन, हाम्रो टिमै छुट्यो ल। ओके, हामी चाहिँ अब जाँदैछौँ केबल कारको लाइनतिर। उता
तलदेखि गाडीमा आएर अनि यहाँ एकछिन केबल कारको लाइनमा बस्नुभयो भने चाहिँ हजुरहरू माथि भ्यू पोइन्टमा जान सक्नुहुन्छ, नभए हिँडेर जान पनि सक्नुहुन्छ, उकालो चढ्न सक्नुहुन्छ भने, नभए यसरी टिकट काटेर जान नि सक्नुहुन्छ केबल कारको। हामीले चाहिँ राउन्ड टिकट काट्यौँ।
राउन्ड टिकट है।
ए हामी केबल कारको लाइनमा छौँ। लाइन छ खतरा। चाहिँ हाम्रो केबल कारको टिकट, राउन्ड टिकट। ल जाने भनेको यो चाहिँ नोराक्सान के समथिङ के भन्ने माउन्टेन भयो त्यो। अनि अहिले हामी यो केबल कारको पुरै लाइनमा छौँ होइन। अनि हामी उहाँ जानको लागि केबल कारको लाइनमा छौँ, त्यो टेम्पलमा जानको लागि।
टेम्पल छ माथि,
के टेम्पल? त्यो टेम्पल त हो नि, भ्यू पोइन्ट हो, टेम्पल नै होला क्या त्यो सायद।
भ्यू पोइन्ट हो, भ्यू पोइन्ट हो क्या, टेम्पल होइन।
टेम्पल कहाँ हो त?
टेम्पल तल ऊ
खोइ गफ नदिनु है फेरि।
तल, अनि टेम्पल त होइन क्या, तलै छ टेम्पल, माथि भ्यू पोइन्ट।
अब माथि गएपछि नि थाहा हुन्छ त के हो गाइज। दामी छ, मान्छेहरू पुरै हाइक जाने। ल के हामी जाने चाहिँ उहाँनिर आयो, ठुलो डब्बा हुने रहेछ क्या यहाँ। एकचोटिमा 20 जनादेखि 25 जना अटाउँदा रहेछन्।
त्यहाँ आएर यस्तै हुन्छ भने
हाम्रो चाहिँ आयो ल। ओके हिँड्यो।
यताबाट खिच्छ न यताबाट। साह्रै राम्रो देखिने रहेछ नानी माथिबाट त। यताको भन्दा यताकै भ्यू राम्रो देखिन्छ।
यो भ्यू हामी हेर्न हिँड्दै हिँड्दै आएको भए त्यस्तो राम्रो देखिँदैन होइन।
अहिले जाउँला।
आयौँ हामी, घुम्न आउनुभयो भन्नुभयो होला।
अनि त उता नि त्यो अघि देखाएको त्यो भ्यू पोइन्ट क्या,
अब अब चाहिँ होइन केबल कारमा आयौँ, अब यहाँबाट हिँड्दै जाने। बिस्तारै जाऊ, लडाउले फेरि।
केबल कारबाट आयो फेरि तल गएर।
माथि उकालो चढेको फेरि हिँड्नु पर्यो, बिस्तारै हिँड ल, लोटिन्छ फेरि। यहाँ घर बनाउने अब हामी स्वर्ग जाने बाटो बनाऊ। यहाँ घर बनाएन भने होइन, यस्तै घर बनाएन भने हामीले उता मरेपछि पनि ठाउँ पाउँदैन रे। को नलिने यस्तै भन्नु हस् भन न।
हस्, जस्तो हुन सक्छ त्यस्तो बनाउँछु।
ल कोरियामा आएर नि हामीले घर बनायौँ। ओके, हामीले कोरियामा आएर नि घर बनायौँ। ल आऊ जाऊँ, भयो घर,
भन।
ल जाऊँ।
त्यो पनि गर्छु।
के गर्नुभयो?
कस्तो उ दिएको थिएँ मैले है, पोस्ट दिएको थिएँ, बुढाले म राम्रै राखेँ मलाई त।
के हो यो बेबी?
अर्को राम्रो रमाइलो ठाउँ आएछ नि त। एक दिन आएको भ्याइदिनु है, हामी म राम्रै ठाउँमा आयो नि त।
अहिले हामी त आइयो, अब जाने बेलामा कसरी जाने हो फेरि उकालो है, कसरी जाने फेरि जाने बेला?
먼저 가서 그냥.
टेम्पल चाहिँ तल रहेछ, टेम्पल चाहिँ 0.8 मिटर तल रहेछ कि।
근데 갔다가 다시 와야 되니까 생각을 잘못해야 돼.
यता खासै परेको छैन, तलकोमा चाहिँ घामको लाइट परेर होइन।
आउँदा त रमाइलो भयो, माथि जाँदा फेरि उस्तै भयो।
अनि आज हाइक पनि भयो, कति 1 किलोमिटर उकालो हिँड्यो होइन त।
पुग्यो होला 1 किलोमिटर त। हट, लास्ट गाह्रो भयो है।
ओके।
त्यसो त कस्तो ठाडे खाएको।
हामी चाहिँ अब तल मन्दिर भ्यू पोइन्ट सब हेरेर माथि केबल कार चढ्ने ठाउँमा जाँदैछौँ फर्किनको लागि।
गर्छ
1 second.
Wow. Wow. Nice view. छुन हुँदैन, पाइँदैन नि। के छ त्यहाँ?
पातहरू रातो हुने अटम सिजनको त्यस्तै धेरै रातो त भइसकेको छैन, तर हुनुपर्ने बेला हो। अलिकति त्यो मौसम यताउता भएको भएर मात्रै। र पोहोर साल जस्तै, पोहोर साल पनि म यो ठाउँमा आइपुगेको थिएँ, मलाई एकदम मन परेको भएर पोहोर साल त म एक्लै आएको थिएँ। अहिले चाहिँ मेरो दिदीसँग घुम्न आएको छु। अब यस्तै छ, अब हेर्दाखेरि त रमाइलो छ होइन।
कस्तो त्यहाँनिर त्यो ऊ पनि सुरु स्टार्ट हुन थाल्यो। त्यो हाम्रो 9 पोइन्ट। हजुर, हामी चाहिँ योङसानदेखि केटिएक्समा आयौँ यहाँ। अनि यहाँ आएर गाडीमा गयौँ त्यहाँ अटम हेर्ने ठाउँमा। अनि त्यस पछाडि हामी अब यहाँबाट फेरि फर्किन थालेको। 7:45को टिकट थियो, रिटर्न टिकट। अनि अब हामी जानको लागि यहाँ कुरिरहेछौँ, मतलब कि लिफ्टमा छौँ। आउनु होला, घुम्नु होला, एकदम राम्रो छ घुम्नको लागि। गाडी भन्यो भने गाडी छ, केबल कार भन्यो भने केबल कार छ, हिँडेर जान्छु हाइक जान्छु भन्यो भने हाइक जान सक्नुहुन्छ। एकदम
आउने आउँछन्, नआउने आउँदैनन्। हामी अगाडि बढ्यौँ। रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ, नचढ्ने छुट्छ।
भाल छ। Okay, bye bye. Okay guys, ल बाई बाई।